सुरुवात नराम्रो गाली गलौजबाटै हुन्छ, एक झापडबाटै हुन्छ। यदि तपाईँ हिंसा र दुर्व्यवहारमा पर्नु भएको छ भने, तपाईँलाई यसबाट निस्किने कुनै उपाय छैन जस्तो लागेको छ भने, तपाईँ जहाँ बस्नु भएको छ त्यो ठाउँमा लोकल क्राइसिस नम्बर हुन्छ, डोमेस्टिक भायोलेन्सको नम्बर हुन्छ, हटलाइन नम्बर हुन्छ, टोल फ्री हुन्छ, टेक्स्ट पनि गर्न मिल्छ, फोन गर्नुहोस् र मलाई गाह्रो परिरहेको छ भनेर भन्नुहोस् र उनीहरूले तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ नै आएर तपाईँलाई टिपेर लगेर सुरक्षित ठाउँमा राखिदिन्छन्, तपाईँको बच्चाहरूलाई र तपाईँलाई पनि। यदि तपाईँको कागजात छैन भनौँ होइन, कतिजना चाहिँ कन्डिसनल यो विवाह गरिराखेको खण्डमा कागज पक्का हुने अथवा विद्यार्थी भएको डिपेन्डेन्ट भएर आएकोमा भनेर केटा होस् अथवा केटी, पुरुष अथवा महिला, जो पनि घरेलु हिंसामा पर्नु भएको छ, घरमा कुटपिट भइरहेको छ, ज्यानमानी धम्कीहरू आइरहेको छ, गाली गलोच सधैँ भइरहेको छ, बच्चाहरूलाई पिटेको छ भने त सिधै त्यो मान्छे जान्छ। तपाईँले झुट बोल्ने काम चाहिँ नगर्नु होला, पुलिसलाई बोलाउनुहोस्। डोमेस्टिक भायोलेन्स सेल्टर जान डर लागिरहेको छ, के रहेको छ भने पुलिसलाई बोलाएर मलाई यस्तो भइरहेको छ, मलाई कतै लग्दे, मलाई डिभी भइरहेको छ, डोमेस्टिक भायोलेन्स भइरहेको छ, घरेलु हिंसा भइरहेको छ भनेर खुट्टा ढोगेर माफी मागेर अब कहिले हुँदैन भनेर भने तापनि कृपया घरिघरि यो मौका आउँदैन। तपाईँ सुरु हुनुभएछ, अब यसले मलाई छोड्छे, यसलाई राख्नु ठिक छैन भनेर त्यो मान्छेले कहिलेकाहीँ भनिन्छ नि, ठुलो हुरी बतास आउनुभन्दा अगाडि एकदम सन्नाटा शान्त हुन्छ। तपाईँको सम्बन्धमा एकदम नराम्रो भइरहेको छ र अचानक रूपमा सबै कुरा एकदम राम्रो हाँसी खेल्ने, ओहो यस्तो मान्छेलाई पो मैले बिहा गरेको, यस्तो मान्छे पो त हो त भने जस्तो भइरहेको छ भने त्यो मान्छेले तपाईँको ज्यान लिन सक्ने सम्भावना धेरै हुन्छ। त्यो प्रायोजित भन्छ नि, कन्सपिरेसी के भन्छ, कन्सपायर के, त्यो योजना बनाइरहेको हुन्छ तपाईँको जीवनलाई लिने, खतम गर्ने, तपाईँको बच्चालाई पनि। कृपया नबोलेसम्म म यही घरैमा बसेर यसलाई ठिक पार्छु नठान्नु होला। हो, सबै कुरामा डिभोर्सै गर्नुपर्छ, छुट्टिनै नै पर्छ भन्ने हुँदैन, तर कोही मान्छेलाई सहयोग चाहिएको छ भने उनीहरूलाई सहयोग लिनबाट वञ्चित नगर्नु होला। सहयोग कसरी लिन बाध्य गराउने भन्दा पुलिसमा फोन गर्नु, सेल्टरमा जानु, उनीहरूले कोर्टमा कानुनी रूपमा उनीहरूले बाध्य गराएर उसलाई जे जे छ, कानुनी उपचार होस्, मानसिक उपचार जे चाहिएको छ उनीहरूले पाउँछन् र उनीहरू सुध्रिन पनि सक्छन् र पछि फेरि भेट भएर फेरि राम्रो जीवन पनि यापन गर्न सकिन्छ। तर त्यतिन्जेलसम्म आफू बाँच्नु पर्यो, आफ्नो बच्चाहरूलाई बचाउनु पर्यो र संसारभरिबाट मेसेज आइरहेको छ, म यस्तो छु, मलाई यस्तो भइरहेको छ, म के गरौँ भन्दाखेरि तपाईँले आफू जहाँ बस्नु भएको छ त्यहाँको लोकल क्राइसिस नम्बरमा फोन गर्नु, तपाईँ जहाँ बस्नु भएको छ त्यहाँको डोमेस्टिक भायोलेन्स सेल्टरमा फोन गर्नु, त्यहाँको नम्बरमा। तर म छोड्छु, म छोड्छु भन्दै नबस्नु, म जान्छु, यस्तो गरिराखिस् भने जान्छु भनेर बस्नुभयो भने तपाईँको जीवन जान पनि सक्छ। लगे लगोस्, माया गरेर यसरी पिट, यो साइकल यस्तो हुन्छ के, यो साइकल, यो एब्युजको साइकल कस्तो हुन्छ, दुर्व्यवहार हिंसाको साइकल भनेको एकदम राम्रो हुन्छ, त्यसपछि गडाङ गुडुङ गडाङ गुडुङ हुन्छ, फेरि शान्त हुन्छ, छोडेर गइहाल्छ, के भइहाल्छ कि भनेर फेरि माया गरेर हो पहिलाको जस्तै भयो जस्तो हुन्छ, फेरि शान्त हुन्छ, अनि फेरि अलिअलि गाली गर्न थालिन्छ, अलिअलि लान्छनाहरू लगाइन्छ, के के हुन्छ नि बिस्तारै पिटापिट कुटाकुट के के हुन्छ, अनि त्यसपछि फेरि। र तपाईँले यदि छोड्ने भनेर सोच्नु भएको छ र छोड्ने भने उसले भ्यौ मात्र पायो भने तपाईँले यो अवस्थामा विश्वास गर्ने भनेको त्यहाँ भएको लोकल पुलिसहरूलाई फोन गर्नुहोस्, मलाई गाह्रो भइरहेको छ लग्दै भन्नुहोस्। र चार्ज लगाएपछि स्टेटमेन्ट बदल्ने चलन छ के, परिवारबाट दबाब आउँछ, के गर्छस् त, कागज बन्दैन, त्यहाँ गएपछि तपाईँलाई कानुनी रूपमा पनि तपाईँलाई प्रोटेक्सन हुन्छ, तपाईँको बच्चाहरूलाई पनि। र अर्को कुरा चाहिँ बच्चालाई पिटे गरेको छ भने चाहिँ तुरुन्तै त्यसलाई ढाकछोप गर्ने काम चाहिँ नगर्नु होला, तुरुन्तै फोन गरेर जागिर जान्छ, जागिर गएको न्युमा फेरि सबै कुरा यताउता त्यही भएर आफ्नो जिउ जोगाउनु है। कृपया कृपया तपाईँलाई मेन्टल हेल्थको प्रब्लम भइरहेको छ, क्राइसिस भइरहेको छ, कसैसँग गफ गर्नु परिरहेको छ भने पनि लोकल नम्बरमा, अमेरिकाकोमा चाहिँ 988 हो अथवा 911मा कल गर्नु, अरू डोमेस्टिक भायोलेन्सको नम्बरमा फोन गर्नु, कृपया सहयोग लिनु।
वरिपरिको मान्छेले तपाईँ वयस्क हुनुहुन्छ नि, मन्जुरी दिन सक्ने, तपाईँले हुन्छ नभनिकन कसैले केही हेल्प गर्न सक्दैन। त आँट म पुर्याउँछु भन्छ नि ईश्वरले, तपाईँले आँटेर होइन म यो नै गर्छु नभनिकन कसैले तपाईँलाई सहयोग गर्न बाटो देखाइदिन्छ, तर तपाईँले आफैले म त्यहीँ जान्छु भनेर रोज्नुपर्छ। कृपया संसारभरिबाट आइरहेको छ, तपाईँ जहाँ हुनुहुन्छ तपाईँ बाँचिरहेर त्यो मान्छेसँग सँगै बस्नु होला, पछि गएर राम्रा सपनाहरू के के देख्नु भएको छ होइन, बाँचिएन भने त त्यो पनि रहँदैन। आफ्नो नजिकको मान्छेले नै सबै थोक गरिरहेको हुन्छ। कृपया सहयोग लिनु होला है।